नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल, एक्सन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी काठमाडौँदेखि इलाम आइपुगेका छौँ र अहिले यति बेला तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ इलामका स्वतन्त्र उम्मेदवार डेकेन्द्र सिंह थेगिम हामी माझ हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
डेकेन्द्रजीलाई चाहिँ आरोप के छ भन्दा चाहिँ सहकारीको 1 करोड 49 लाख चाहिँ उहाँले पनि ठगी गर्नुभएको हो, रासोपा जस्तै हो, डेकेन्द्रजी पनि नयाँ भनेर हुँदैन, स्वतन्त्र भनेर हुँदैन, फरक केही पनि छैन भनेको छन् सर। क्लियर पारिदिनु त खास हो के हो?
अब यो आरोप भन्ने कुरा त्यही त यो साम दाम दण्डभेद राजनीतिमा हुन्छ।
काङ्ग्रेस एमालेको साथीहरूले त्यो आरोप लागेको देखियो।
यदि त्यसो भएको भए 41 41वटा घटक जो छ, 41 घटक मध्येभित्र मलाई किन अगाडि सारियो, त्यसैले प्रमाणित गर्छ र त्यो वास्तविकता त्यो हो। त्यो कुनै घोटाला भएको
भनेपछि 1 करोड 49 लाखको कुरा झुटो हो, भ्रम।
त्यो एकदमै झुटो भ्रम, एकदम प्रोपोगन्डा, त्यो विपक्षीहरूको प्रोपोगन्डा हो, त्यो एकदमै गलत हो।
विपक्षीहरूले प्रोपोगन्डा गरेको।
त्यो प्रमाण देखाउनु पर्यो नि त मैले घोटाला गरेको हो होइन।
हजुर, तपाईँ अहिले चुनावी अभियानमा हिँडिराख्दा घुमिराख्दा मैले किनकि सुनेका कुराहरू सोध्न पर्ने कतिपय बाध्यता पनि हुन्छ होइन, हातमा बुम लिइसकेपछि सोध्नु पनि हुन्छ। र साथमा उहाँहरूले के भन्नुभएको थियो भन्दा चाहिँ डेकेन्द्रजीको चरित्रमाथि पनि उहाँहरूले औँला उठाउनु भएको थियो, जुन फुटेज पनि हामीसँग सुरक्षित छ होइन। र भन्नुभएको थियो कि पटक पटक चाहिँ ठगी आरोपमा हिरासत जानुभएको उम्मेदवार हो, त्योभन्दा त तपाईँहरू हाम्रो पार्टीकोलाई चाहिँ यस्तो उस्तो भन्नुहुन्छ, उहाँ स्वतन्त्र चाहिँ कन्सा हो र उहाँ जस्तै अब रासोपामा पनि उहाँ पनि अब अवसरवादी हो, पहिला माओवादी हुनुहुन्थ्यो, पछि यो हुनुभयो, अहिले त्यहाँ जानुभयो, पहिला पार्टीमै जान्न भन्नुहुन्थ्यो मिलनजी, उहाँ अवसरवादी हो। त्यसै गरी तपाईँ पनि ठगी आरोपमा केही समय चाहिँ हिरासत बस्नुभएको थियो भन्ने पनि उहाँहरूले आरोप लगाउनु भयो, के हो सर?
यस्तो यो अब आरोप लाग्छ, कसैले ज्यान नमारिकन पनि ज्यान मारेको आरोप लाग्न सक्छ र छानबिनको लागि अनुसन्धानको लागि त्यो बस्नु कुनै ठुलो कुरा होइन, तर त्यो आरोप त प्रमाणित हुनु पर्यो नि त। त्यसो आरोप प्रमाणित नभएपछि अपराधी हुँदैन।
हिरासत बस्दैमा कोही अपराधी हुँदैन, मलाई थाहा छ। हजुर
हो, त्यही हो, हिरासत बस्नु।
यो फाइनल्ली अब एउटा क्लियर होइन, अलिकति तपाईँले अझ पारिदिनु पर्यो कि जस्तो अहिले लाइक बाहिरबाट देश बाहिर रहेका जुन पहिचानकर्मी साथी युवाहरू हुनुहुन्छ नि, विशेषतया तपाईँहरूको पक्षमा हुनुहुन्छ होइन। हामीले लेख्ने, फेसबुकमा स्ट्याटस राख्ने, भिडियो अपलोड गरेपछि तपाईँको पक्षमा अत्याधिक होइन, हामी पछि हेर्छौँ नि त कसलाई चाहिँ भन्दा रहेछन् भन्दाखेरि तपाईँको बारेमा क्लियर भनिराख्नु भएको छ।
छ।
विशेषतया तपाईँको समुदायको मान्छेहरू अझ पनि के हो भने तपाईँको समुदायभन्दा बाहिरको युवालाई आश्वस्त पारिदिनुहोस् कि उनीहरूले के भनिरहेछन् भने उनीहरू पहिचान पहिचान भन्छन्, हाम्रो पनि पहिचान छ, यहाँनिर फेयरिङ छ। यसमा क्लियर पार्यो भने तपाईँलाई अझ तपाईँको कम्युनिटीभन्दा बाहिरको भोट पनि आउने। एउटा त तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, हामी सबैको साथ समर्थन तपाईँलाई छ, तर जो मान्छे त्यो सोचिरहेका छन् नि, ठ्याक्कै तपाईँहरूले खोजेको पहिचान के हो र त्यो पहिचानमा जो अहिले यो चुनावको बेला चाहिँ जुन संशय व्यक्त गरिराख्नु भएको छ नि, हाम्रो त्यहाँ हुँदैन कि अस्तित्व भन्ने कुरा, उनीहरूको अस्तित्व कसरी सुरक्षित हुन्छ, यति कुरा क्लियर भनिदियो भने सहज हुन्छ भन्ने हो।
एकदम यो सुझावको लागि धन्यवाद र त्यो क्लियर गर्ने हामी लागि परेका छौँ र यसमा कुनै शङ्का छैन कि हामीले पहिचानको कुरा उठाउँदाखेरि अर्काको पहिचानलाई हामी नामेट गर्ने पक्षमा छैनौँ।
जस उहाँहरूले ढुक्क भएर तपाईँलाई भोट हाल्दा हुन्छ होइन?
ढुक्क ढुक्क एकदम ढुक्क भएर हुनुहुन्छ, ढुक्क। मैले भनिहालेँ, स्वागतजीले भनिसक्नु भयो त, स्वागत नेपालजीले।
अब यसो गरौँ, तपाईँहरूले पनि म चाहिँ उहाँलाई
ल
हाम्रो समर्थन छ, तपाईँको समर्थन हो कि होइन?
होइन, स्वतन्त्रलाई हाम्रो छ, हाम्रो उहाँ चाहिँ यातायात व्यवसायी हुनुहुन्छ।
ए हजुर, ए ल हस्, ल ल धन्यवाद।
ल डेकेन्द्रजीलाई छ नि मेरो के सन्देश भने,
ल
हामीले सुनेको कुरा भन्नु हुँदैन नि होइन।
हिजो 2007 सालदेखि 80 साल र 81 लागिरहँदा जुन उपनिर्वाचन चुनावमा कतिपय ठाउँमा गएर हामीले बुझ्दाखेरि महोत्तरी र यातायातको माग मागी आइरहँदाखेरि यो उपनिर्वाचन चुनावमा के देखियो भने डेकेन्द्रजीको छ नि पहिचानको क्लियर छैन र यसमा छ नि केही इलामवासी र छ नि इलामको पर्यटकीय स्थललाई हेरिरहँदाखेरि हामीलाई छ नि अब पार्टी चाहिएको छैन। नेपालको चन्द्र सूर्यमा छ नि दाहिने हातमा लिएर जुन तपाईँले जुन किराँत सभ्य र छ नि जुन हाम्रो लिम्बू राईको जुन भाषाको जुन ठाउँ ठाउँमा पहिचान छ, सम्पदा कि गुम्ला कि भन्ने महत्त्वपूर्ण छ, त्यो तपाईँले इलामीवासीलाई क्लियर बनाउनु पर्छ। र अर्को तपाईँको लारुङबा र माङ्गेसुङको पहिचान, माङ्सेबुङको पहिचानलाई लिएर समावेशीकरण र छ नि बहुजातिको छ नि पहिचान पनि लिएर जानुपर्छ।
माङ्सेबुङ
यहाँ छ नि जातीय पहिचानमा छ नि हामीलाई विभेदमा पारेर छ नि अहिले एमसीसीको नाममा देश खोक्रो हुँदैछ, नेपाल सिद्धिँदैछ। त्यो भएर चाहिँ यहाँको जुन अहिले महेन्द्र रत्न बहुमुखी क्याम्पसमा हिजो इलाममा विद्यार्थीहरू तपाईँको 6-7 हजार पढ्थे भने अहिले 400
यो धेरै टाइम लामो नगरिदिनु होला, अलमल क्रिटिकल समयमा तपाईँहरू समय मागेर गरिदिनु होला।
होइन होइन होइन, त्यसो नगरौँ न।
ल है त तपाईँको चाहिँ हामी महोत्तरी कुराहरू चाहिँ भन्दाखेरि तपाईँलाई छटपट भएको
भोट माग्न हिँडिरहेको छौँ।
होइन, उहाँ
होइन?
भन्नु
केही मुद्दा लिएर हामीले धेरै सिद्ध्याउँछौँ म्याडम, नभए यहाँ चाहिँ पार्टीमा गएर हामी चाहिँ लाम पसार पर्थ्यौँ नि।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो भएर चाहिँ नि यहाँका पर्यटकीय स्थल हेर्दाखेरि इलामको भनेको जस्तो भएको छैन। त्यो भएर छ नि तपाईँले महेन्द्र रत्न बहुमुखी क्याम्पसमा तपाईँको छ नि 50 जना मास्टरले छ नि अहिले छ नि मच्छर पढाइराखेको छ।
अब सुन्नु न सानुजी, अब यी भनेका उहाँले चुनाव, उहाँ यहाँको स्थानीय हुनुहुन्छ, निकै लामो समयदेखि राजनीति गर्नुभएको छ।
हिजो 7,000 छ नि पढाउँथ्यो भने अहिले
यो बारेमा यहाँको स्थानीय कुराहरू हामीहरूले भन्दा पक्कै पनि बढी उहाँलाई थाहा छ होइन। र अरू कुराहरू भनेको उहाँले चुनाव जितेपछि भन्ने कुराहरू भए, गर्ने कुराहरू भए, अहिले उहाँ चुनावी घर दैलोमा हुनुहुन्छ, उहाँको समय अहिले निकै महत्त्वपूर्ण छ, उहाँलाई धेरै नअलमल होला भाइ।
ल त्यही हो बसेर छ नि यसको छ नि आवाज उठाउँला होइन।
यहाँ हजुरको
हजुर
सानो सरको तर्फबाट उहाँलाई केही शुभेच्छा छ भने त्यो राखिदिनु।
शुभेच्छा छ नि हामीले छ नि
अरू तपाईँको समस्या जति छ त्यो भनेको चाहिँ योभन्दा अगाडिका पार्टीहरूले पनि गर्नुपर्ने समय त्यो प्रश्न हो। उहाँले गर्नुपर्ने प्रश्न चाहिँ जब जित्नुहुन्छ त्यसपछि गर्ने हो,
सटिकमा राखिदिनु।
होइन।
त्यसपछि गर्ने।
तपाईँको के हो भने नि सानो पूर्व छाने मगर यहाँ किनभने पहिचान सम्पदा खोज्दै इलामको उपनिर्वाचनमा आइरहँदाखेरि देशैभरि र चाहिँ इलामका चाहिँ स्वस्तिक चिन्ह दिनेहरूलाई स्वतन्त्र मुढाछापमा दिनु होला।
हो। अब त्यो
यहाँ कोही कसैको छ नि दबाब छैन, तर लाज पचेका तपाईँको अनुहारहरू हेर्नलाई चाहिँ नि हामी इलाम आएका छौँ। यी छ नि हिजो छ नि हामीलाई दिन्छु र सर्वहारा छ नि भूमिहीन र सबैको छ नि विकासमुखी गर्छु भन्दा यहाँ त चाहिँ पानी नै खानु पाएको रहेछ होइन।
हस् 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 सानो सर, हस्, thank you, धन्यवाद।
त्यो भएर यसको सन्देशमा छ नि डकेन्द्र लिम्बूजीलाई सम्पूर्ण इलामवासीले एकचोटि छ नि उहाँलाई 84 84 भनेको छ, 84 होइन यही 81मा भोट दिएर चाहिँ 82मा छ नि शुद्ध पानी खुवाउनुहुन्छ उहाँ। हर्कुङ साम्पाङजी पनि आउनुभएको थियो। म यही सन्देश दिन चाहन्छु।
अब फेरि छोरालाई 30 वर्षसम्म लाँदा 70 वर्षसम्म 50 60 वर्षसम्म एउटै परिवारमा हुन सक्दैन। र एउटा कुरो हाम्रो सुहाङ नेम्बाङको उसले कतिजना चाहिँ सङ्गठन गरेको छ त नेपाल कम्युनिस्ट पार्टीमा, कतिजना चाहिँ प्रवेश गर्नुभएको छ, कुन कुन के अरे अभिलेख चाहिँ उहाँले गर्नुभएको छ त। त्यसो हुँदाखेरि यो किनभने पुरानो पुस्ता र होनहार कम्युनिस्टहरूलाई गौण राखेर यो एउटा नयाँ पुस्तालाई चाहिँ अगाडि बढेर के अरे यो गर्नु चाहिँ मनासिब मिल्दैन। यो दास राजनीतिक दासको एउटा प्रति अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि हिजो बुर्जक कम्युनिस्टहरू, हिजो बुर्जक के अरे लगानशील भएको कम्युनिस्टहरूले पनि यो साझा उम्मेदवार डकेन्द्र सिङ्ग थेगिमज्यूलाई दिनुपर्ने आवश्यकता हो। र यो परिवर्तनको एउटा लागि राजनीतिक परिवर्तन हुनुपर्छ। यसरी अब पहिलाको अमाली सुब्बा जस्तो छोरा सुब्बा, राजाको छोरा राजा जस्तो चाहिँ हुन सक्दैन।
भनेपछि अहिले 41 घटकहरूले होइन साझा उम्मेदवार।
अब मुडाले जित्छ
मुडाले जित्नु किनभने यो सुनिश्चित दर्शन एजेन्डाले गर्दा मुडाले जित्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो मुडा भनेको एउटा डकेन्द्र सिङ्ग
सर, पढ्ने हुन्छ त सबैले भनिराख्नु भएको छ, जित्छ कि जित्दैन? के देखियो गाउँघरमा जाँदा?
जित्छ होइन,
मुडामा बुढाले राख्न हुँदैन भने कि मुडामा बुढाले राख्नुपर्छ भने?
मुडा चिन्हले चुनाव जित्नु भनेको जनताको जित हो र अरूले जित्नु भनेको किनभने पार्टीको जित भन्छ। यो पार्टीको जित भनेको 5 वर्षको अवधि कुनै राप्रपा कुनै काङ्ग्रेस एमाले जित्छ।
हजुर सुन्नु, अब तपाईँलाई मेरो प्रश्न के छ भन्दा मुडाको प्रतिस्पर्धीको 1 2 3 भनिदिनुहोस्, मुख्य प्रतिस्पर्धी चाहिँ को हो?
मुडाको
कसैले त के भनिरहेछन् भन्दाखेरि भन्नुहोस् ल, भन्नुहोस्।
मुख्य प्रतिस्पर्धी मुडाको चाहिँ अब कम्युनिस्ट र काङ्ग्रेस नै हुन् होइन।
रासोपा होइन?
रासोपा चाहिँ अब एउटा मित्र शक्ति चाहिँ हो है, मित्र शक्ति चाहिँ हो, अहिले नै प्रतिस्पर्धी हुन सक्दैन यो इलाम जिल्लामा चाहिँ है। र उहाँलाई पनि शुभकामना त दिनैपर्छ होइन।
हजुर।
र यो किनभने यो किन पहिचान भनेको त 5 वर्ष 6 वर्ष होइन, यो चन्द्र सूर्य रहन्जेलसम्म मानिसको एउटा के अरे मनुष्य जाति रहन्जेलसम्म आफ्नो पहिचान भइरहन्छ।
अनि प्रेमदीपजी र हजुरको टेकेन्द्रजीको पनि दुईजना प्रेमदीपजी र टेकेन्द्रजी चाहिँ मिलेर आए राम्रो हुन्थ्यो भन्ने पनि कुरा सुनिएको थियो।
यो सबैको चाहना पहिचानवादीहरूको तर्फबाट एउटा उम्मेदवार हुनुपर्ने हो। तर उहाँहरू चाहिँ किन साझा पहिचानवादी यत्रो बहुमतले समर्थन गरेको व्यक्तिलाई एउटा विरुद्धमा उठेका छन् र यसलाई विरुद्ध पनि नभनौँ, उहाँहरूलाई उहाँहरूको इच्छा होला होइन, अब नैसर्गिक अधिकार होला होइन।
किन खास कारण के रहेछ बा?
अब त्यसले गर्दा उहाँहरूलाई गर्दाखेरि यहाँ सबभन्दा डकेन्द्र सिङ्ग थेगिम भनेको साझा उम्मेदवार भएकोले सबैको उम्मेदवार हो यो, नेपाली काङ्ग्रेसको पनि, एमालेको पनि र सबैको उम्मेदवार भएकोले उहाँले
ल ल ल बा, विजयको अग्रिम शुभकामना है त। ल हस् हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।